यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरे हुनुहुन्छ। घिमिरेजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ।
होइन, अहिले तपाईँहरू कतातिर अल्झिरहनु भएको छ? सरकारले त धेरै कामहरू अगाडि बढाइरहेछ। अस्ति भर्खरै मात्र प्रधानमन्त्रीको सचिवालयले होइन यो जर्मन कम्पनीलाई तत्कालको बेला दिएको ठेक्का तोडेर फ्रान्सेली कम्पनीलाई दिन खोजेको, जर्मन र नेपाल बीचको चाहिँ कन्ट्राडिक्सन सुरु भएको, जर्मन रिसाएको, त्यसपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हस्तक्षेप गरेर तत्काल जर्मन कम्पनीलाई नै पासपोर्ट छपाई गर्न दिने होइन विषयलाई चाहिँ अगाडि बढाएको लगायतका कुराहरू आइरहँदाखेरि नेपाली कांग्रेस कता छ अहिले?
होइन, अब यो वास्तवमा राज्य सञ्चालनको क्रममा जिम्मेदारी प्राप्त गरेको सरकारले चाहिँ यस्ता विषयहरूमा चाहिँ ख्यालठट्टा गर्नु हुँदैन यस्ता विषयहरूलाई। त्यसैले सरकारले यस्ता विषयहरूलाई विदेशी कम्पनी अथवा चाहिँ सरकारसँग सम्झौता भएका चाहिँ संस्थाहरूसँग, व्यापारिक संस्थाहरूसँग, व्यापारिक कम्पनीहरूसँग चाहिँ ठेक्का कम्पनीहरूसँग चाहिँ जुन सम्झौता भएको छ त्यसलाई चाहिँ गम्भीरतापूर्वकै व्यवहार गर्नुपर्छ, सम्झौता मुताबिक व्यवहार गर्नुपर्छ। त्यसमा देखिएका कमी कमजोरीहरूलाई सूक्ष्म रूपबाट हेर्दै, ध्यान दिँदै यी विषयहरूलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ। यस्ता विषयहरू चाहिँ बेला बेलामा आउने गर्छन्, विगतमा पनि थिए, अहिले पनि आइरहेका छन्।
फेरि तोडेर अर्को सम्झौता गर्दाखेरि त्यहाँ पनि बदमासी हुन सक्ने आशंका पैदा भएको थियो होइन? ठेक्कै नै तोड्ने, ठेक्कै तोड्ने स्थिति पनि आएर फेरि अर्को बदमासी गर्दै त छैनन् भन्ने खालको आशंका पनि पैदा भएको थियो।
हजुर हजुर हजुर,
यतापट्टि अलिकति प्रतिपक्षको ध्यान हुनु पर्यो।
होइन, त्यो आएको थियो, त्यो विषय आएको थियो, ठेक्का तोड्ने र अर्को कम्पनीलाई दिने। र नेपाली राजनीतिको एउटा समस्या नै यही हो। राज्य सञ्चालनको ठाउँमा पुगेका व्यक्तिहरू, सरकारी अधिकारीहरू, सबै राजनीतिक व्यक्तिहरू होइन, सबैले यस्ता कामहरू गर्दै आएका छन्। विगतदेखि नै यस्तो हुँदै आएको छ, त्यो क्रम अहिले पनि देखियो। अब यसलाई चाहिँ फेरि जुन काम हुन लागेको थियो त्यो रोकियो भनेर तपाईँले अघि नै भन्नुभयो नि, होइन?
हो होइन, अहिले अब जर्मनसँग ठेक्का तोड्दाखेरि त्यतिखेर बदमासी भएको कुरा, त्यतिखेर चाहिँ होइन त्यो गलत भएको कुरा त छानबिन समिति बनाएर छानबिन गर्ने, गलत गर्नेलाई कानुनी कटघरामा उभ्याउने, दण्डित गर्ने विषय पो होला त।
यस्ता कुराहरूमा
फेरि चाहिँ जर्मनसँगकै सम्बन्ध वान टु वान नेपाल र जर्मन चिन्छ जर्मनले त होइन, त्यहाँ को को बिजौलिया थिए, कसले के सेटिङ गर्यो, कसले के गर्यो भन्ने कुरा त उसले चिन्दैन। फेरि चाहिँ अर्कोतिर ठेक्का दिएर अर्बौँ रकम चाहिँ व्यवहार थप्ने काम हुन खोजिरहेको थियो। झन्डैले सभापतिले थाहा पाइसकेपछि रोकियो भन्ने विषय आयो क्या। गुरुजी, तपाईँ त विपक्षी दल हो, प्रमुख प्रतिपक्षी हो।
होइन, कतिपय विदेशी कम्पनीहरूको पनि विश्वसनीयता कम छ होइन, नेपालमै काम गर्ने कतिपय विदेशी कम्पनीहरूको पनि। तर सामान्यतया विदेशी कम्पनीहरू सँगको जुन हाम्रो सम्झौता हो, ती सम्झौताहरू चाहिँ लाई हामीले गम्भीरतापूर्वकै लिनुपर्छ कि वास्तवमा द्विदेशीय सम्बन्धको कुरा हुन्छ, त्यसले चाहिँ दूरगामी प्रभाव पार्न सक्छ भन्ने कुरालाई दृष्टिगत गरेर नै हामीले काम गर्नुपर्छ। अब ती कामहरू हुन लागेका कामहरू रोकिएर यथावत सुचारू भयो भन्ने भएपछि अहिलेलाई त्यो प्रकरण सकियो।
तर अब विपक्षी दल नेपाली कांग्रेस, प्रतिपक्षी दल नेपाली कंग्रेसले चाहिँ हरेक मुद्दामा आफ्ना आवाजहरू उठाइरहेको छ होइन। तपाईँका सभापतिले अस्ति चितवन अधिवेशनमा पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा उहाँले बोल्नु भएको छ, भन्नुभएको छ हामी सही कामको लागि साथ दिन्छौँ, गलतको लागि खबरदारी गर्छौँ होइन।
हजुर,
प्रमुख प्रतिपक्षीको एउटा त्यो भूमिका पनि हो। प्रमुख प्रतिपक्षीले अहिलेको सरकारका काम कारबाही र क्रियाकलापहरू र एक्सनहरूलाई चाहिँ सही गतिमा गइरहेको हेरिरहेको छ महामन्त्रीज्यू?
होइन, बिल्कुलै सरकारको अब 100 दिन पुग्न पनि लागेको छ। हामीले चाहिँ जिम्मेवार प्रतिपक्षको नाताले सदनमा र सदन बाहिर पनि भूमिका निर्वाह गरिरहेकै छौँ। यो जग जाहेरै छ। संसदमा पनि हाम्रो उपस्थिति आकारमा जत्रो भए पनि मुख्य प्रतिपक्षको हैसियतमा हामीले काम गरिरहेकै छौँ। संसदीय दलको नेताको हैसियतमा अथवा चाहिँ हाम्रा संसदीय दलमा जिम्मेवारी पाएका साथीहरूले आफ्नो जिम्मेवारी प्राप्त जिम्मेवारीको हैसियतमा उहाँहरूले काम गरिरहनु भएकै छ, भूमिका निर्वाह गरिरहनु भएकै छ र सांसद साथीहरू, प्रतिनिधि सभाका सदस्य साथीहरूले आफ्नो काम गरिरहनु भएकै छ। अब यसमा अझ प्रभावकारिता ल्याउने विषयमा पार्टी पनि सचेत छ। पार्टीसँगको चाहिँ छलफलमा पनि र संसदीय समन्वय बोर्डको चाहिँ बैठकहरूमा पनि यी कुरा उठिरहेका छन्। हामीले चाहिँ आवश्यक समन्वय गरिरहेका छौँ, पार्टीले आवश्यक समन्वय गरिरहेको छ र पार्टीले चाहिँ आवश्यक चाहिँ विभिन्न मुद्दाहरूमा आवश्यक आफ्नो दृष्टिकोण पनि, आफ्नो धारणा पनि राखिरहेको छ।
यसलाई अझ प्रभावकारी बनाउँदै लानुपर्छ।
तर आज नेपाली कङ्ग्रेसले सुस्तावासीहरू काठमाडौँ आएको विषय नजिकबाट हेरेको छ कि छैन, निहालेको छ कि छैन, होइन? सीमाको विवादहरू त्यत्तिकै छन्, प्रधानमन्त्रीले बोलिसकेपछि झन् सीमा विवाद बल्झिएका विषयहरू सँगसँगै जोडिएर आएका छन्, यसमा के छ धारणा यहाँहरूको? सुस्तावासीहरू पीडा छ उनीहरूलाई, होइन? काठमाडौँमा आएका छन् अहिले, सीमाको विवाद चाहिँ टुङ्गिनुपर्छ, हामीले कहिलेसम्म दुःख पाउने, अहिलेको सरकारले प्रधानमन्त्रीले थप बोलिदिँदाखेरि सीमाको विषयमा झन् समस्या सिर्जना भयो भन्ने उनीहरूको धारणा छ, होइन? यहाँहरूको भूमिका के छ यसमा?
होइन, त्यो यी विषयहरू त वास्तवमा संवेदनशील विषय पनि हुन्, गम्भीर विषय पनि हुन्। यी विषयहरू पेचिला विषयहरू पनि हुन्। त्यसैले राज्य सञ्चालनको माथिल्लो तहमा चाहिँ बसेको व्यक्तिले, प्रधानमन्त्रीले अथवा चाहिँ परराष्ट्र मन्त्रीले अथवा सरकारका मन्त्रीहरूले चाहिँ अथवा जिम्मेवार चाहिँ नि राज्यको अधिकारीले बोल्दाखेरि चाहिँ यी विषयहरूलाई चाहिँ नि सामान्य अरू विषय जस्तो बोल्न हुँदैन। प्रधानमन्त्रीले बोलेको कुरा वास्तवमा दूरगामी महत्त्वको कुरा हो। त्यो आजसम्म कसैले नबोलेको कुरा अथवा त्यो विषयलाई उठाउनै नहुने कुरा प्रधानमन्त्रीजीले उठाउनु भएको छ। त्यस्ताहरूलाई चाहिँ बोल्दाखेरि चाहिँ त्यसको मूल्य चुकाउनुपर्छ कि देशवासीले पनि मूल्य चुकाउनुपर्छ, देशले पनि मूल्य चुकाउनुपर्छ। आज त्यसको पीडा चाहिँ नि देशको विभिन्न भागमा रहेका सीमा नजिकै बस्ने चाहिँ नेपाली नागरिकहरूले बेहोर्नु परिरहेको छ, जुन कुरा तपाईँले अहिले भन्नुभयो होइन। त्यसो भएको हुनाले यी विषयहरूलाई चाहिँ नि हामीले चाहिँ गम्भीरतापूर्वक लिएका छौँ। मुख्य प्रतिपक्षी दलको नाताले हामीले संसदमै उठाएका छौँ, संसद दलको नेताले उठाउनु भएको छ, अरू साथीहरूले उठाउनु भएको छ, बाहिर हाम्रो पार्टी सभापतिले उठाउनु भएको छ, हामी अरू पार्टीका साथीहरूले उठाएका छौँ। त्यसो भएको हुनाले यस्ता कुराहरूलाई चाहिँ ख्याल ठट्टा र मजाकको विषय बनाउनु हुँदैन।
अब नेपाली कङ्ग्रेसको अहिलेको अवस्था के छ? तपाईँहरू चाहिँ एक ढिक्का बन्न किन सक्नु भएन? अलग अलग भान्सा किन अहिलेसम्म मामनज्यू?
होइन, अब पार्टीको मूल कुरा के हो भने पार्टी हिजो पनि चाहिँ एक थियो, आज पनि एक छ र भोलि पनि एक रहन्छ। र पार्टीको एकतामा कहीँ कतैबाट पनि खलबली आउँछ, यहाँ चाहिँ पार्टीमा समस्या आउँछ भन्ने मलाई लाग्दैन। पार्टी आफ्नो काम गरिरहेको छ, सुचारू रूपबाट अगाडि बढिरहेको छ, पार्टी महाधिवेशनको तयारी गरिरहेको छ। अब रह्यो विशेष महाधिवेशनका बेलामा चाहिँ विशेष महाधिवेशनभन्दा बाहिर रहनुभएका साथीहरू जो त्यो त्यस महाधिवेशनमा सरिक हुन सक्नु भएन, उहाँहरूको एउटा समूह अहिले चाहिँ नि बाहिर छ र त्यो समूहलाई पनि चाहिँ पार्टीको 15औं महाधिवेशनमा सहभागी गराउने र सबै सहभागी हुने वातावरण निर्माण गर्ने भन्ने विषयमा पार्टी गम्भीर छ र पार्टी सभापति स्वयंले पनि यो कुरा बारम्बार बाहिर भनिसक्नु भएको छ। हामी सबै एक भएर पार्टी महाधिवेशनमा जाउँ र पार्टी महाधिवेशनमा प्रतिस्पर्धा गरौँ। त्यसका लागि के गर्नुपर्छ, कस्तो वातावरण बनाउनुपर्छ भन्ने विषयमा चाहिँ हामी खुला छौँ, होइन, हामी चाहिँ लचिलो छौँ भन्ने कुरा सभापतिजीले पनि भन्नुभएको छ।
हो,
र भेटघाटमा
होइन त सभापतिज्यूले भन्न त भन्नुभयो, तर सबैलाई चाहिँ समेट्न सक्ने स्थिति रहेन। महाधिवेशनको मिति तोकिसकिया छ। अब महाधिवेशनमा अध्यावधिक नगर्ने, क्रियाशील सदस्यता अध्यावधिक नगर्नेहरूलाई त नो इन्ट्री त होला नि, होइन सिधै?
होइन, यस्तो छ, अब त्यो पार्टीले गरेका निर्णयहरूलाई नै हामीले चाहिँ सर्वोपरि मान्ने हो। व्यक्तिको सर्वोपरिता रहँदैन प्रजातन्त्रमा। लोकतान्त्रिक शासन प्रणाली अन्तर्गत लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दलहरूमा व्यक्तिको सर्वोपरिता चाहिँ रहनु हुँदैन पनि। त्यसैले पार्टी निर्णय नै सर्वोपरि हो, पार्टी निर्णय विधानको व्यवस्था नै सर्वोपरि हो। विधिको शासनका निम्ति हामीले चाहिँ 8 दशक लड्यौँ। नेपाली कङ्ग्रेसको आयु आज 80 वर्ष भयो, निरन्तर लडाइँ लड्यौँ र विधिको शासन स्थापना गर्ने कुरामा हामी अग्रणी छौँ। र अहिले पार्टीभित्रको जुन समस्यालाई पनि विधिपूर्वक विधानको दायराभित्रै समाधान गर्ने प्रयत्न हामी गरिरहेका छौँ। अब संस्थापन इतर मत जुन छ, नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँ र हाम्रो बिचमा कुराकानी भइरहेको छ, औपचारिक अनौपचारिक रूपमा कुरा भइरहेको छ। तपाईँलाई थाहा छ, 7 बुँदेमा विचार आदान प्रदान भएकै छ र 7 बुँदेका बारेको चाहिँ प्रतिक्रिया पनि जवाब पनि चाहिँ सार्वजनिक रूपबाटै हामीले हेरिसकेका छौँ, त्यो प्राप्त पनि भइसकेका छ। भनेपछि त्यसमा हामी छलफल गरिरहेका छौँ। उहाँहरूले गर्नुभएका मागलाई कति एड्रेस गर्न सकिन्छ। अब हामीले त प्रश्नै भनेका छौँ, महाधिवेशन गराउने समितिहरूमा चाहिँ नि प्रतिनिधित्व गराउने कुरा, महाधिवेशन गराउनलाई कुनै संयन्त्र बनाउनु पर्छ भने त्यो बनाउने कुरा। अब रह्यो महाधिवेशन, 14औं महाधिवेशनबाट आएका साथीहरूलाई केन्द्रीय समितिले ल्याउने विषयमा चाहिँ थप छलफल गर्नुपर्छ। निश्चित सङ्ख्यामा त्यहाँका नेताहरू, केही साथीहरूलाई ल्याउने कुरामा त सभापतिजी, उपसभापतिजी जसले कुरा गर्नुभएको छ यो विषयमा, उहाँहरू ओपनै हुनुहुन्छ नि, उहाँहरूले भनिसक्नु भएकै छ। त्यसो भएको हुनाले यसलाई कसरी चाहिँ नि एउटा समझदारीमा पुर्याउने भन्ने विषयमा छलफल भइरहेको छ। यो पार्टी हामी सबैको हो, सबै मिलेर नै पार्टी अगाडि बढाउने हो। हाम्रा अगाडि चाहिँ नि निकै ठुला चुनौतीहरू छन्। दुई तहका निर्वाचन आउँदैछ, स्थानीय तह र प्रदेश तहका निर्वाचन। त्यसभन्दा अघि हामीले पार्टीको महाधिवेशन सम्पन्न गर्नु छ र 15औं महाधिवेशन गर्ने प्रमुख दायित्व हाम्रो हो। अहिले हामी जो नेतृत्वमा छौँ होइन, गगन थापा हाम्रो सभापतिजी, उहाँको नेतृत्वमा रहेको केन्द्रीय कार्य समितिको प्रमुख दायित्व चाहिँ पार्टीको 15औं महाधिवेशन गर्ने हो, सम्पन्न गर्ने हो। त्यसपछिका आवश्यक चाहिँ अरू पनि जिम्मेदारीहरू छन्, ती जिम्मेदारीहरू निर्वाह गर्दै जाने हो। यस दौरानमा पार्टीको जो विशेष महाधिवेशनबाट भएको नेतृत्व परिवर्तन जो छ, यसभन्दा बाहिर रहनुभएका, कार्य समितिभन्दा बाहिर रहनुभएका, महाधिवेशनमा सहभागी नहुनुभएका साथीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी समेट्ने भन्ने कुरामा हामी लचिलो भएर, व्यवहारिक भएर, उदारतापूर्वक हामी अगाडि बढिरहेका छौँ।
तर आज उहाँहरूको चाहिँ भनाइ के हो, के कुरामा चाहिँ कुरा मिल्न सकिरहेको छैन, मतभेद के छ यो अवस्थामा चाहिँ? अब जाँदा जाँदा एउटा कुरा बताइदिनुहोस् न, आज चाहिँ के को मतभेद हो खास?
होइन, कुनै धेरै ठुलो मतभेद छैन। नेपाली कङ्ग्रेसको चाहिँ साङ्गठनिक जीवनमा, नेपाली कङ्ग्रेसको इतिहासमा धेरै उतार चढावहरू आए, धेरै वाद विवादहरू भए, नेताहरूका बिचमा चाहिँ धेरै चाहिँ एक प्रकारको द्वन्द्व देखियो, गुटगत पनि देखियो, व्यक्तिगत पनि देखियो र विगतमा योभन्दा धेरै कठोरतापूर्ण चाहिँ नि घडीहरू पनि आए, तिक्ततापूर्ण घडीहरू पनि आए। ती सबै समयमा नेतृत्वले कुशलतापूर्वक, बुद्धिमत्तापूर्वक, दूरदर्शितापूर्वक चाहिँ नि आफ्नो भूमिका निर्वाह गरेको छ। अहिले चाहिँ पनि हामी जे जति विवादहरू सतहमा देखिएका छन्, यो समाधान हुन नसक्ने खालको जटिल प्रकृतिका विवादहरू छैनन्। त्यसो भएको हुनाले हामी आशावादी छौँ। मैले भेट्दा पनि, नेताहरूसँग भेट्दा पनि मैले चाहिँ नि सबै एकै ठाउँ बसेर काम गर्ने खालको मानसिकता नै मैले पाएँ। उहाँहरूको अभिव्यक्तिमा, उहाँहरूको चाहिँ भनाइको सार पनि मैले त्यही पाएँ। त्यसो भएको हुनाले हामी, हाम्रो सभापति लगायत हामी सबै र चाहिँ नि उहाँहरूका बिचमा चाहिँ नि कुराकानी जारी छ। कुराकानीले नै, संवादले नै निकास दिन्छ। यसमा हामी सबै आशावादी छौँ र इमान्दारीपूर्वक प्रयत्न गरिरहेका छौँ। त्यसो भएको हुनाले यो पार्टी को इतिहासको यो वर्तमान मोडमा चाहिँ नि महाधिवेशनको अगाडि, 15औं महाधिवेशनको अगाडि हामी उभिएका छौँ भन्ने हामीले बुझ्नुपर्छ। र पुराना नेताहरू जो बाहिर हुनुहुन्छ उहाँहरूले पनि र हामीले पनि के बुझ्नुपर्छ भने राष्ट्रप्रतिको दायित्व र पार्टीलाई चाहिँ अहिलेको चुनौतीपूर्ण अवस्थामा चाहिँ नि एक ढिक्का बनाएर आन्तरिक एकतालाई मजबुत बनाएर अगाडि बढ्न सकेनौँ भने हामीले भविष्यका कुनै पनि, वर्तमानका र भविष्यका कुनै पनि चुनौतीहरू सामना गर्न हामीलाई गाह्रो पर्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ।
हस् महामन्त्रीज्यू,
त्यो सबै कुरा चाहिँ महसुस गरेर अगाडि जाने हो भने अहिलेका समस्याहरूलाई हामी चाहिँ क्षणभरमै हामी समाधान गर्न सक्छौँ।
हस् महामन्त्रीज्यू, यहाँको महत्त्वपूर्ण समय सुझावका लागि धेरै धेरै धन्यवाद। नमस्कार।